के चाहन्छु भन्दाखेरि हाम्रो वडामा बालकदेखि ज्येष्ठ नागरिकहरूसम्म सबैले पाउनुपर्ने अधिकारहरू पाओस् र तपाईँहरू सबैको यो सहयोगले, तपाईँहरूको मायाले दोस्रो पटक हामीले वडा अध्यक्ष लगायत टिमले जितेका छौँ। र यो टिम भनेको वडा अध्यक्ष र वडा सदस्य भन्न रुचाउनु, तपाईँहरूको सेवक भन्न रुचाउँछु र हामी जहिले पनि तपाईँहरूको सेवामा हाजिर छौँ। सेवा गर्ने क्रममा हामीबाट कुनै कमी कमजोरी भयो भने तपाईँहरूले हामीलाई जानकारी गराउनुहुनेछ। हामीले यो अपेक्षा गरेका छौँ। हामीले यो वडालाई स्वच्छ, सफा, हराभरा, धुवाँ धुलो रहित, सुरक्षित स्वास्थ्य वडा बनाउने जुन अभियान अन्तर्गतको सबैजना स्वास्थ्य हुनुपर्छ र स्वास्थ्य भए मात्र हामी रहन्छौँ भन्ने हिसाबले हामीले आदरणीय ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई र विपन्नहरूलाई र वडाका आश्रयहरूलाई चाहिँ हरेक वर्ष हामीले उहाँले दिनुभएको औषधि वितरण गर्दै आइरहेका छौँ। यो एउटा हामीले एक थोपा पानी मात्र हालेका हौँ। सधैँ सबै एक एक वर्षको लागि हामी सक्दैनौँ, जति सक्छौँ त्यति गर्छौँ। यो पनि वडा तपाईँहरूसँग साथमा छ है। तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ र हामी तपाईँहरूको लागि छौँ र हामीले तपाईँहरूप्रति गर्नुपर्ने सेवाहरू हामी सुचारू गर्नेछौँ भन्ने एउटा हाम्रो सिम्बल हो। यद्यपि आज हामीले 57 जवानको, 56 जवानको निवेदन आएको छ, जसमध्येमा त्यो निवेदन अनुसारले उहाँले खाने डाक्टरले लेखिदिएको प्रेसक्रिप्सन अनुसारले नै हामीले औषधि ल्याएका छौँ। र यो औषधि कम्पनी फरक भयो भने मैले चाहिँ पहिला यो रङको खान्थेँ, अहिले के रङ फरक भयो भन्ने कुरा पनि हुनसक्छ, किनभने औषधि एउटै हो तर कम्पनी पनि फरक हुनसक्ला, तपाईँले खाएको औषधिमा फरक हुन सक्ला। त्यसैले औषधि सेवन गर्नुभन्दा अगाडि तपाईँले तपाईँको डाक्टरसँग सोधिरहनु होला र यो कतिचोटि खाने भनेर देखाउनु होला, त्यसपछि मात्र औषधि सेवन गर्नुहोला। किनभने हामी प्राविधिक होइनौँ, हामीले जुन दिएको प्रेसक्रिप्सन हो त्यो आधारमा हामीले जति सक्यौँ त्यो गर्दैछौँ। र यो औषधि लिइसकेपछि तपाईँहरूले यसो हेर्दाखेरि मैले त निलो पो खान्थेँ त, अहिले सेतो सेतो भएर आयो भन्ने कुरा भयो भने तपाईँहरूले चाहिँ यो चाहिँ आफ्नो नजिकको मेडिकल या आफ्नो डक्टरलाई सल्लाह लिएर मात्र औषधि सेवन गर्नुहोला। र हामी तपाईँहरूलाई हरेक वर्ष हामीले सक्दो गच्छे अनुसारले तपाईँहरूले तिरेकै करले हामी तपाईँहरूको सेवामा हाजिर छौँ। र आज पनि हामी हरेक वर्ष जस्तै आज पनि यही कार्यक्रममा हामी उपस्थित छौँ। यो उपस्थिति भइरहँदा तपाईँहरू हाम्रो आह्वानलाई स्वीकार गरेर आइरहँदा तपाईँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यस्तै कार्यक्रमहरू अरू कुनै पनि तपाईँहरूको स्वरूपमा छ, वडाले केही गर्नुहोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूको कुरालाई वडाले सम्बोधन गर्नेछ भन्दै म तपाईँहरू सबैलाई स्वागत गर्दै अब औषधि वितरण गर्न सुरु गर्न अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ। धन्यवाद, नमस्कार।
यो कार्यक्रम हामीले हरेक वर्ष गर्दै आइरहेको छौँ। तपाईँहरूलाई छर्लङ्ग रूपमा थाहा नै छ। हामीले जो हाम्रो वडाभित्र रहेका जो अलिक आर्थिक अवस्था कमजोर भएका व्यक्तित्वहरूलाई हामीले यसरी औषधि वितरण गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ। त्यसकै सिलसिलामा अहिले पनि हामीले यो 80-81 को बजेटलाई लिएर हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। तपाईँहरू जति उपस्थित हुनुभएको छ त्यतिमै हाम्रो राम्रो छ। अरू उपस्थित हुने कार्यक्रम साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पछि फेरि हामी वडाबाट दिने नै छौँ औषधिहरू। र यो हामीले गोप्य तरिकाले गर्न खोजिएको होइन र हामीले फेसबुक मार्फत र अन्य सूचनाहरू मार्फत पनि हामीले प्रकाशित गरेको छौँ। त्यसकै आधारमा जो जति आउनुभयो आउनु भइहाल्यो, नआउनुभएका छुटेका आदरणीय बुवाहरू जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले फोन मार्फत पनि यसमा समावेश गराउन जमर्को चाहिँ गरेको थियौँ। र कतिपय चाहिँ हामीले यति दिनभित्रमा यो चाहिँ त्यहाँनिर तोकिएको आधारमा नामहरू पेस गरिसक्नुपर्ने भन्ने हामीले क्राइटेरियाहरू छुट्याएको थियौँ। त्यो आधारमा जति आउनुभयो आउनुभयो, नआएकोहरूलाई पनि हामीले त्यसरी फोन मार्फत बोलाएको र त्यो भनिएको भाकाभित्र पछि पनि आउनुभएको थियो, तीहरूलाई पनि हामीले समावेश चाहिँ गर्ने जमर्को गरेका छौँ। जति यो भित्र समावेश हुनुभयो, छुटेकोहरूलाई हामी फेरि पनि आगामी वर्षमा हामीले दिने प्रतिबद्धता जाहेर गर्ने नै छौँ। र यस्ता गर्ने र गराउने कार्यक्रममा कति त्रुटि र राम्रा पक्षहरू हुन सक्छन्, यी त्रुटिहरू र राम्रा पक्षहरू तपाईँहरू माझमै हामीलाई भनिदिनु भयो भने अझै हामी सपिने मौकाहरू चाहिँ पाउने थियौँ भन्ने तपाईँहरूप्रतिबाट हामी आशावादी रहेका छौँ। भोलिका दिनमा गर्ने कार्यहरूमा अझै सहज हुनेछ भन्ने पनि मैले महसुस गरेको छु। र अन्य कार्यहरू गर्नुपर्दाखेरि तपाईँले हामीले के कस्ता कार्यहरू चाहिँ गरिदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूबाट आइदियो भने पनि अझै राम्रो हुनेछ भन्ने पनि मैले तपाईँहरू माझमा यो कुरा राख्न चाहेँ। र अबका यो 80-81को बजेटमा गर्ने कार्यहरू यो हाम्रो अन्तिम नै हो जस्तो लाग्छ। र यति औषधि तपाईँलाई दिएर मात्रै पुग्दैन, तपाईँले महिनौसम्म वर्षौँसम्म किनेर खानुपर्ने औषधिहरू हुन्छ। र हामीले केही सहज होस्, सजिलो होस्, तपाईँले तिरेको करलाई सदुपयोग गर्नुहोस् र तपाईँलाई नै यो चाहिँ के अरे सदुपयोग होस् भन्ने हिसाबले नै हामीले यो वडाको बजेटबाट चाहिँ यो औषधि वितरण गर्न गइरहेको छौँ। अन्यथा यसमा केही तलमाथि हुने गएमा हामी क्षमा याचना पनि माग्न चाहन्छौँ।